नमस्कार, यो हो खबरमा स्वागत छ, म रुद्र। अब तपाईले नागरिकता लगायत अन्य परिचय पत्रहरू धेरै समय बोक्नु नपर्ने भएको छ। सरकारले यसै आर्थिक वर्षदेखि राष्ट्रिय परिचय पत्र वितरणको निम्ति तीव्र तयारी थालेको छ। सरकारले आजबाट राष्ट्रिय परिचय पत्र छपाईको काम सुरु गरेको छ। गृह सचिव प्रेम राईको उपस्थितिमा गृह मन्त्रालयभित्र राष्ट्रिय परिचय पत्र छपाईको काम सुरु गरिएको हो। राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रले बिहिबारदेखि परिचय पत्रको छपाईको औपचारिक काम सुरु गरेको छ। सबैभन्दा पहिले पहिलो चरणमा 5 थर जिल्ला र केन्द्रीय निकायमा रहेका उच्च पदस्थ व्यक्तित्व र कर्मचारी गरी 1,17,000 नागरिकको राष्ट्रिय परिचय पत्र छपाईको काम गरिने जनाइएको छ। सरकारले 3 वर्षभित्रमा मुलुकभर राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्यसहित केन्द्रले चालु आर्थिक वर्षमा 15, अर्को वर्ष 25 र तेस्रो वर्षमा 26 जिल्लामा वितरण गर्ने कार्यतालिका सार्वजनिक गरेको छ।
अहिले खास गरी 5 थर जिल्लाका नागरिकहरू र केन्द्रीय निकायमा रहनुभएका उच्च पदस्थ व्यक्तित्व सहित यहाँका कर्मचारीहरू गरेर जम्मा 1,17,000 नागरिकहरूलाई चाहिँ राष्ट्रिय परिचय पत्र वितरण गर्ने।
अहिले 5 थर जिल्लाका नागरिकको विवरणलाई केन्द्रको सिस्टमले लिएर भेरिफाई गरेपछि कार्ड छापिने भए पनि वितरणको समयमा नागरिकको बायोमेट्रिक परीक्षण गरी वितरण गरिने जनाइएको छ।
3 वर्षभित्रमा सबै जिल्लामा राष्ट्रिय परिचय पत्रको वितरणको सुरुवात गर्ने अभियानका साथ जो काम सुरु गरेको छ र यो प्रारम्भिक चरणमा आज हामीले पहिलो पटक राष्ट्रिय परिचय पत्रको उत्पादन हामीले गरेका छौँ। हामीसँग अहिले भएको मेसिनले 1 घन्टामा 500 भन्दा बढी कार्डहरू छाप्छ र त्यो कार्डहरूको चाहिँ फेरि छाप्ने बित्तिकै त्यो टुङ्गिँदैन, छापेपछि त्यसको इस्युइङ सिस्टम भन्छौँ हामीले, त्यो चाहिँ जो मान्छेले प्राप्त गर्नुपर्ने हो प्राप्त गर्ने मान्छेको चाहिँ फेरि अरू प्रक्रियाहरू पुरा गर्नुपर्छ, उसको बायोमेट्रिकहरू लिन्छौँ हामी। राष्ट्रिय बजेटमा चाहिँ व्यवस्था गरिएको यो कार्यक्रमलाई हामीले चाहिँ अब कार्यान्वयनको तहमा हामी पुगेकोमा आज गौरव पनि गरेका छौँ।
3 वर्षभित्र सबैलाई राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने लक्ष्य लिएको केन्द्रसँग अहिले प्रति घण्टा 500 कार्ड छपाई गर्न सक्ने क्षमताको एउटा मात्र मेसिन छ। निर्धारित समयभित्रै कार्ड वितरण गर्नका लागि कम्तीमा प्रति घण्टा 4000 कार्ड छाप्न सक्ने मेसिन 18 घण्टा सञ्चालन गर्नुपर्ने भएकाले मेसिनको क्षमता अभिवृद्धितर्फ लाग्नुपर्ने आवश्यकता रहेको राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रका कार्यकारी निर्देशक दीपक काफ्लेले बताउनुभयो। 2067 सालमा सरकारले राष्ट्रिय परिचय पत्र वितरण गर्छौँ भने पनि अहिलेसम्म काम भने हुन सकेको छैन। अब केही खुसी थप्ने किसिमको खबर। सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा मनाउने भएको छ। यसका लागि अनेकन तयारीहरू गरेको छ। भ्रमण वर्षभित्रमा 20 लाख बाह्य पर्यटक भित्र्याउने लक्ष्य समेत लिइएको छ। पर्यटक भित्रन नसक्नु मध्येको एउटा कारण हवाई सेवाको कमी पनि हो। एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल भएका कारण भने जति फ्लाइटहरू हुन सकेका छैनन्। यसैबीच देशको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम 55% भन्दा बढी सम्पन्न भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाले अहिले विमानस्थलको रनवे कालोपत्रे गर्ने काम धमाधम गरिरहेको छ। निर्माण कार्य गरिरहेको चिनिया कम्पनीले चाइनाबाटै ल्याएका मजदुरबाट निर्माणको काम गराइरहेको छ। कालोपत्रे गर्नका लागि मात्रै कम्तीमा 4 देखि 6 महिना लाग्ने आयोजनाका निमित्त प्रमुख प्रमेश अधिकारीले जानकारी दिनुभयो। आयोजनाका निमित्त प्रमुख अधिकारीका अनुसार विमानस्थलको अराइभलको सम्पूर्ण संरचना पूरा भएको छ भने डिपार्चरको पनि अधिकांश संरचना पूरा भइसकेको छ। अहिलेसम्मको संरचना निर्माणको दृष्टिकोणबाट 55% काम भएको उहाँले जानकारी दिनुभयो।
समग्रमा हेर्दाखेरि हामीले 55% भन्दा बढीको प्रगति भन्दैछौँ। हाम्रो रेकर्डेड चाहिँ 55.608 भन्दा अगाडि बढिसकेको छ। त्यो हिसाबले हेर्दाखेरि समग्रमा अहिले फिजिकल प्रोग्रेस 55% कटिसकेको अवस्था हो। र यो आयोजनाको जुन ICB 01 contract अन्तर्गतको महत्त्वपूर्ण कार्य भनेको तपाईँको जुन रनवेसँग सम्बन्धित कार्य, जुन फिजिकल इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित कार्यहरू हो, त्यसमा चाहिँ हामीले रनवेको अस्फाल्ट सम्बन्धी काम हामीले सुरु गरिसकेका छौँ।
पछिल्लो पटक थप भएको म्याद अनुसार जुन 28, 2019 अर्थात् 2076 असार 13 गतेसम्ममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण निर्माण कार्य सम्पन्न गरी उडान भर्ने लक्ष्य आयोजनाले लिएको छ। अन्तर्राष्ट्रिय उडान भर्नका लागि प्राविधिकदेखि त्यससँग अन्तर सम्बन्धित विभिन्न पक्षको काम सम्पन्न हुनुपर्ने भएकाले पूर्ण रूपमा नसकिए पनि सीमित उडान भने 2076 असार 13 देखि नै सुरु गर्ने तयारी आयोजनाले गरेको छ।
गर्न सक्छौँ। जुन 28, 2019 भनेको हाम्रो जुन म्याद थप भएपछिको जुन अवधि हो, त्यो अवधिभित्र चाहिँ हामीले विमानस्थलको जुन ICB-01 अन्तर्गतको कन्ट्र्याक्टलाई सब्सटान्सियल कम्प्लिट गर्ने गरेर हामीले काम गराइरहेको छौँ। तर समग्रमा भन्दाखेरि चाहिँ जुन इन्टरनेसनल एयरलाइन्सहरू अपरेसनमा आउने भनेको चाहिँ त्यसमा CNS ATM जुन चाहिँ नेभिगेसनल पार्टहरू, त्यो चाहिँ इक्विपमेन्टसँग रिलेटेड कुराहरू हो, त्यो चाहिँ राष्ट्रिय गौरव आयोजनाबाट चाहिँ ठेक्का सुरु भइसकेको छ। अब त्यसलाई पनि हामीले चाहिँ यो सिभिल इन्फ्रास्ट्रक्चरको जुन ICB-01 को कन्ट्र्याक्ट र ICB-02 को कन्ट्र्याक्ट सँगसँगै हुने गरेर हामीले अगाडि बढाइरहेका छौँ। ती दुईटै कुराहरू चाहिँ सम्पन्न भएपछि हामीले फर्मल्ली फुल फेजमा चाहिँ इन्टरनेसनल अपरेसन्सहरू गर्न सक्छौँ।
समयमा निर्माण सम्पन्न नभएपछि आयोजनाका लागि पटक पटक म्याद थप गरिएको थियो। 6 अर्ब 22 करोड 51 लाख 30 हजार 270 रुपियाँमा चिनिया company North West Civil Construction Group चाइनाले विमानस्थल निर्माण सम्पन्न गर्ने गरी ठेक्का लिएको थियो। विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि एसियाली विकास बैङ्कको ऋण 40.5% र अनुदान सहायता 18%, साउदी अरबको साउदी फन्डबाट 30.5% र नेपाल सरकारले 11% लगानी गरेका छन्। 2023 सालदेखि नियमित उडान गर्दै आएको भैरवा स्थित गौतम बुद्ध विमानस्थलको पर्याप्त जग्गा भए पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारले योजना गरेसँगै 2063 सालमा 213 बिघा जग्गा थप गरी 787 बिघा पुर्याइएको छ। अब नेपाली क्रिकेटरहरूको प्रगतिको खबर। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 क्रिकेटको नयाँ वरीयता बुधबार राति सार्वजनिक भएको छ, जसमा नेपालका 4 खेलाडी समावेश भएका छन्। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालका 2 ब्याट्सम्यान र 2 बलर वरीयतामा पर्न सफल भएका हुन्। सार्वजनिक नयाँ वरीयतामा नेपालका ब्याट्सम्यान कप्तान पारस खड्का र शरद भेस्वाकर तथा बलरहरू सोमपाल कामी र बसन्त रेग्मी पर्न सफल भएका हुन्। ब्याटिङतर्फ कप्तान पारस खड्का वरीयताको 94औं र शरद 100औं स्थानमा छन् भने बलिङतर्फ सोमपाल कामी वरीयताको 92औं र बसन्त रेग्मी 74औं स्थानमा छन्। आइसिसीले अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलाडीको प्रदर्शनका आधारमा वरीयता निर्धारण गर्छ। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएसँगै नेपाली खेलाडी पनि यसै वर्षदेखि वरीयतामा समावेश हुँदै आएका छन्। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियामा हालै एकै ठाउँमा रहेका 1500 जनाको सामूहिक चिहान भेटिएको छ। यो सँगै सिरियामा युद्धमा आम नागरिकहरूको नरसंहारको यति ठूलो प्रमाण फेला परेको हो। सर्वसाधारण नागरिकको उक्त चिहान तत्कालीन समयमा इस्लामिक स्टेट IS लडाकुको मुख्य केन्द्र मानिने रक्वा प्रान्तमा रहेको पत्ता लागेको अलबाटन नामक पत्रिकाले बुधबार लेखेको छ। सरकारपछि सो पत्रिकाले स्रोतलाई उद्धृत गर्दै लेखेको समाचारमा अमेरिकी नेतृत्वको गठबन्धनले गरेको आक्रमणमा पनि उनीहरू मारिएका उल्लेख छ। रक्वालाई कब्जा गर्ने अमेरिकी नेतृत्वको गठबन्धनले कुद्रिस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सलाई सघाएको थियो। नेपाली चलचित्र हेर्नका लागि सिनेमा हलहरूमा दर्शकको क्रेज घटेको छैन। पछिल्लो समय दरिलो उदाहरण छक्का पन्जा 3 र जय भोले। तर यही शुक्रबारबाट 3 नयाँ चलचित्र रिलिज हुँदैछन्, चङ्गाचेट, मालिका, बियोन्ड the clouds. रेखा थापाको निर्माण, निर्देशन तथा अभिनय रहेको चलचित्र मालिकामा दुर्गम भेगमा महिलाले माथि भएको हिंसालाई केन्द्रमा राखेर निर्माण भएको चलचित्र हो। रेखाको अलावा जाजरकोटकी 14 वर्षीय कमला ओलीको पनि चलचित्रमा अभिनय देख्न सकिन्छ। सरस्वती थापा कार्यकारी निर्माता रहेको चलचित्रको कथा अभिनेत्री रेखा थापा र नरबहादुर कार्की मिलेर लेखेका हुन्। कमेडी कथामा युवाहरूको कथा र व्यथालाई केन्द्रमा राखेर बनेको चलचित्र चङ्गाचेट पनि शुक्रबार नै रिलिज हुँदैछ। चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशक गरेका हुन्। चलचित्रमा आयुष्मान देशराज जोशी, रविन्द्र झा, सन्दीप छेत्री, अर्पण थापा, प्रियङ्का कार्की, परमिता राज्यलक्ष्मी राणा, सुरक्षा पन्त, माओत्से गुरुङ, सरिता गिरी लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। अस्कर अवार्डमा मनोनित नेपाली चलचित्र क्याराभ्यान फ्रान्सेली निर्देशक एरिक भ्यालीको बियोन्ड the clouds पनि शुक्रबार नै रिलिज हुँदैछ। चलचित्र बियोन्ड the क्लाउड्सको वास्तविक कथामा निर्माण भएको चलचित्र हो। चलचित्रमा 2072 वैशाख 12 गते गएको भूकम्पबाट पीडित भएकाहरूको दैनिकीको दुखान्तलाई उतारिएको छ। यो हो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक सेयर गर्न नभुल्नुहोला। हरपलको खबरका लागि सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।